हाम्रो सहर बिर्तामोडमा 160 रुपियाँको बजेट तपाईँको गोजीमा छ र तपाईँ किनमेल गर्न चाहनुहुन्छ आफ्नो परिवारको लागि, साथीभाइको लागि, घरको लागि भने तपाईँ कहाँ जानुहुन्छ? ल, आज उत्तम विकल्प, आज ओपनिङको दिन मेरा यहाँको साथीहरूले निमन्त्रणा गर्नुभएको थियो। तपाईँहरू समक्ष यो उत्तम विकल्प म यहाँ राख्दैछु। हामीले पाउने सामान चाहिँ मात्र 160 रुपियाँमा पाउँछ, 160 रुपियाँमा सबै। सरुजी टिपाई जम्मै त टिपाई ड्याम कि ड्याम। ल 160 ल। हुन्छ,
अरू कि सब सुक्छन् अब।
के सुक्नु र,
होइन, झिँगा धराउँदै बस्छन् अरू।
ठिक छ त, ठिक छ, आफ्नो कर्म खाने। भेट भयो यो 160 रुपियाँको बजेटवाला दोकानमा। ल ठिक छ, के यहाँ लु गुड। गर्ने तरिका पनि सिकाउँछौँ। आफूलाई चाहिएको सामान आवश्यक हो, यस आवश्यक भएको सामान यसरी बोक्ने। अझै एउटा ब्याग हुन्छ, त्यो ब्यागमा हाल्ने अनि अगाडि टक्क लिएर जाने, अनि त्यस पछाडि बिल गराउने, त्यस पछाडि घर जाने। सस्तो मस्त 160 रुपियाँको बजेटमा तपाईँ यहाँ सपिङ गर्न सक्नुहुन्छ। हामीले छानेको सामान यहाँ रेडी भइसकेको छ। मैले त हेरेँ, यहाँ निकै सामान हामीले खरिद गरिसकेका छौँ भनेर छानिसकेका छौँ। अब पैसा तिर्न बाँकी छ। सफाइ गरेको गरेछ। आयान्स के गरेको? आयान्स के गरेको? हजुर के गर्नुभएको? बिल हुन्छ, यहाँ बहिनीहरूले बिलिङ गर्नुहुन्छ। ए गनेर 2 3 4 5 6 7 8 9 10 11
देखा पनि लिए।
12, 12वटा सामान भइसक्यो। यहाँ भिड छ हेर्नुहोस् है, एकदम भिड। कतिवटा भयो? 12। ल 12 13 14 15 17 160 रुपियाँको 23वटा सामान हामीले किनिसकेका छौँ। 3680। ल अब 3680 रुपियाँमा
बहिनीहरूलाई हाँस उठिसक्यो हौ।
यो पसल, यस्तो पसल चाहिँ इटरी लगायतका धेरै क्षेत्रहरूमा खुलिसकिएको छ।
यति हो। ल
चाइनिज साथीहरूले खोल्नु भएको छ र यसका ओनरसँग पनि हामी फोटो खिच्छौँ है त, भिडियो पनि।
ल ल ल। र यो सपिङ गरिरहँदा मात्र रु 160 को भनेर किनिने रहेछ, खरिद गरिने रहेछ। यो चाहिँ चाइनाबाट आएका साथीहरूले खोल्नु भएको पसल हो, सुपथ मूल्यको पसल।
हुनुहुन्छ।
र यसमा चाहिँ 160 को किन्दा किन्दै धेरै किनिने रहेछ।
उहाँसँग चाहिँ हामीले ठाउँ
तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा मात्र, आफूलाई आवश्यक मात्र कुरा किन्नुपर्ने रहेछ है।
फेरि फेरि।
9 बजे।
ल